भर्खरै त्यो भिडबाट आएको छु। त्यो भिड चाहिँ जुन भिड चाहिँ नियन्त्रण गर्न कुनै पनि ट्राफिक प्रहरीहरू चाहिँ खटिएको थिएन। आज चाहिँ मुस्लिम समुदायको साथीहरूले चाहिँ आफ्नो पर्व चाहिँ धुमधामको साथले चाहिँ मनाइराख्नु भएको थियो। त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ मानिसहरू त्यहाँ चाहिँ उपस्थित थिए। त्यहाँ आफ्नो पर्व चाहिँ धुमधामको साथले चाहिँ मनाइराख्नु भएको थियो। तर त्यही मनाइराख्दा चाहिँ त्यही क्रममा चाहिँ त्यहाँको बाटो चाहिँ अस्तव्यस्त भएको थियो। त्यहाँ चाहिँ बाटो चाहिँ यति धेरै जाम लागिसकेको थियो कि तर त्यहाँ त्यो जाम चाहिँ खुल्याउनको लागि कुनै पनि एउटा पनि ट्राफिक प्रहरी चाहिँ मैले चाहिँ देखेको थिएन। कुनै पनि ट्राफिक प्रहरी मैले चाहिँ देखिनँ त्यहाँ। र त्यो एउटा दुईवटा ट्राफिक प्रहरी मैले चाहिँ देखेँ। त्यो ट्राफिक प्रहरी चाहिँ कुवारामपुरदेखि तपाईँको जुन बाबा पेट्रोल पम्प अगाडि छ, त्यो कुवारामपुर र तपाईँको देब्रा रुपैठा जाने बाटोमा जुन एउटा चाहिँ बाबा पेट्रोल पम्प छ, त्योभन्दा हल्का पछाडि चाहिँ दुईवटा ट्राफिक प्रहरीलाई मोटरसाइकल लगाएर चाहिँ देखेको थिएँ। अब मान्नुहोस्, त्यो भिड चाहिँ नियन्त्रण गर्न चाहिँ के ट्राफिक प्रहरीहरू चाहिँ खट्नु पर्दैन? या त ट्राफिक प्रहरीहरू खट्नु भएको थियो त के उनीहरू सिभिल ड्रेसमा खटेका थिए कि सायद मेरो आँखाले चाहिँ हेर्न चाहिँ भ्याएन कि यति धेरै अस्तव्यस्त भएको थियो। त्यहाँ चाहिँ समुदाय साथीहरूले चाहिँ आफ्नो पर्व चाहिँ मजाले आफ्नो ढङ्गले चाहिँ मनाइराख्नु भएको थियो। आफ्नो पर्वको लागि चाहिँ आफ्नो छुट्टै आनन्द लिइराख्नु भएको थियो। तर त्यही भिडभित्र यदि कुनै एम्बुलेन्स फस्थ्यो भने के हुन सक्थ्यो? या त त्यही भिडभित्र चाहिँ म आफै त्यहाँ फसेर त्यहाँ चाहिँ 20-25 मिनट चाहिँ मैले चाहिँ आफ्नो चाहिँ बर्बाद गर्नु पर्यो र त्यहाँबाट निस्किएर चाहिँ यो भिडियो बनाउन चाहिँ म बाध्य भएँ। र त्यहाँ चाहिँ एउटा राम्रो कुरो के थियो कि त्यहाँको आफ्नै त्यही समुदायका साथीहरूले, त्यहाँको स्वयंसेवक साथीहरूले चाहिँ त्यो बाटो चाहिँ खुलाइराख्नु भएको थियो। त्यो बाटोको लागि चाहिँ जे होस् मद्दत गरिराख्नु भएको थियो। तर के त्यहाँ चाहिँ ट्राफिक प्रहरी चाहिँ खट्नु पर्थेन या त के कस्तो तपाईँलाई के लाग्छ ल भन्नुहोस् त? यसरी चाहिँ जाम लाग्दाखेरि त्यहाँ चाहिँ ट्राफिक प्रहरी हुनुपर्ने कि नपर्ने त्यो भन्नुहोस् तपाईँहरू। बाँकी तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला। हस् त।